हेलो गाइज, सपना घरती युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ।
म चाहिँ सपना घरती।
आज उहाँ चाहिँ सपना घरती हुनुहुन्छ, जो युट्युबको मालिक हुनुहुन्छ, युट्युब च्यानलको। उहाँलाई चाहिँ डेङ्गु पोजिटिभ आएको आज 3 दिन भयो। उहाँलाई डेङ्गु पोजिटिभ छ अहिले। उहाँ अहिले डेङ्गुको ऊ हुनुहुन्छ, सङ्क्रमित हुनुहुन्छ, अर्थात् डेङ्गुबाट उहाँ अलिक ग्रसित हुनुहुन्छ, अहिले पीडित हुनुहुन्छ डेङ्गुको। उहाँलाई डेङ्गु आज बुधबार होइन, सोमबार बिहानदेखि लक्षण देखा परेको थियो। के के लक्षण देखा परेको थियो अरे भन्नु त,
दुख्यो सबैलाई,
भन त।
खुट्टा दुखेको थियो यो सबै, अनि यो दुखेको थियो, अनि त्यसपछि पेट दुख्ने, अनि टाउको दुख्ने, आँखा दुख्ने, रिङ्गटा लाग्ने, पहेँला जस्तो हुने, त्यस्तो भएको थियो। आज चाहिँ अलिक कम भयो तर खोकी लागिरहेछ आज।
हो, आज चाहिँ उहाँलाई सोमबार बिहान लक्षण देखा पर्यो। म सोमबार बिजी थिएँ, उहाँलाई स्कुल जानुभयो, उहाँ स्कुलमा टिच गर्नुहुन्छ। त्यस पछाडि उहाँलाई के भयो भने म हस्पिटल गएँ, मेरो हस्पिटलमा फेरि मेरो आफ्नो समस्या छ, म आफ्नो समस्याले हस्पिटल गएँ। त्यसपछि उहाँले मलाई फोन गर्नुभएको थियो। के भन्नुभयो भने म बिरामी छु, हिँड्न सकेको छैन, मलाई ल्याउन स्कुलसम्म आउनु ल भनेर भन्नुभयो। त्यतिखेर के परेको थियो भने पानी परेको थियो, म अफिसमा जान्छु ल भनेर फोन गरेँ। मैले मेरो मोबाइल बोकेको थिइनँ, अनि एउटा साथीबाट मागेर उहाँलाई फोन गरेँ, म हिँड्न सकेको छैन, यस्तो अवस्थामा पनि मलाई ल्याउन नआउने तपाईँ अनि तपाईँले मेरो माया मान्नुहुन्न, ल राख्नु फोन भन्नुभयो। हुन्छ त भने फोन काट्नुभयो। त्यस पछाडि म के गरेँ, आधा बाटोसम्म ल्याउन गएँ। ल्याउन जाँदाखेरि उहाँ के रुँदै रुँदै आउनु भएको रहेछ। के भयो भने मलाई टाउको दुख्छ, आङ। त्यस पछाडि उहाँलाई मैले बाटोमा ल्याउन गएको थिएँ। ल्याउन जाँदाखेरि उहाँ के भन्नुभयो भने मलाई ज्वरो आएको छ, टाउको दुखेको छ, हिँड्न मन लागेको छैन, अनि आङजाङ दुखेको छ, पेट पनि दुखिरहेछ अनि भन्नुभयो। यसो अनुहार छामेको ज्वरो आएको जस्तो लाग्यो। त्यस पछाडि हस्पिटलमा लिएर गएँ है उहाँलाई। हस्पिटल लिएर जाँदाखेरि ज्वरो नाप्यो। ज्वरो नाप्दाखेरि के भन्यो भने उहाँलाई 99.1% ज्वरो छ भन्यो।
99।
त्यस पछाडि प्रेसर नाप्यो, 100/70 छ भन्यो प्रेसर नाप्दाखेरि। त्यस पछाडि मलाई के शङ्का लाग्यो भने पक्कै पनि यो डेङ्गुको लक्षण हुनुपर्छ, के गर्दा बेस होला भनेर सोधेँ। अनि सिटामोल लगेर र जीवनजल लगेर खानु नि त भन्ने कुरा गरेँ। सिटामोल र जीवनजलले मात्र रिकभर हुन्छ भने। त्यस पछाडि फलफुलहरू खान सल्लाह दिनुभयो, मैले त्यही अनुसार गरेँ। त्यस पछाडि मैले सी के अरे सी भिटामिन सी, मल्टिभिटामिन अनि पारासिटामोल एक पत्ता र 4वटा जति के भन्छन् जीवनजल लिएर रुममा आएँ। उहाँलाई मैले जबरजस्ती जीवनजल खुवाउन लगाएँ। उहाँले खानुहुन्न, जीवनजल खाने बानी बसाल्नु भएन। त्यस पछाडि मैले उहाँलाई त्यो जीवनजल खान लगाएपछि उहाँले चाहिँ अहिले खाइरहनु भएको छ। त्यस पछाडि मैले भोलि त्यसको साँझ पख हस्पिटल लिएर गएँ। हस्पिटल लिएर भने साँझपल्ट खाना बनाउनु भयो, म अफिसतिर गएँ। साँझपल्ट आउने बेला उहाँले खाना बनाइरहनु भएको थियो। अनि त्यस पछाडि उहाँलाई लास्टै चापे जस्तो लाग्यो मैले। त्यस पछाडि तिमी सुत, आराम गर, म खाना बनाउँछु भने। त्यस पछाडि भाँडासाँडा पखालिसक्नु भएको रहेछ। मैले भात पकाएँ, तरकारी पकाएँ, खायौँ। राति यति पोल्यो उहाँको शरीरले, यति पोल्यो, उहाँ यति हट हुनुभयो कि होइन, यति उहाँलाई ज्वरोले यति सताएछ कि राति होइन, न निदाउनु भएको छ, न यतापट्टि फर्किनुहुन्छ, न दाहिने फर्किनु, आङ हड्डी दुख्यो भन्नुहुन्छ, बायाँ फर्किन हड्डी दुख्यो भन्नुहुन्छ। मलाई निन्द्रै लागेन रातभरि। त्यस्तै मेरो बिहानै ड्युटी थियो। म त्यस पछाडि बिहान पख म गएँ, उहाँ रुममा बसिरहनु भएको थियो। त्यस पछाडि म अफिसमा गएँ। अफिसमा आफूभन्दा सिनियर कमान्डरहरूलाई मैले यस्तो यस्तो भएको छ, मेरो श्रीमती बिरामी हुनुभएको छ, म हस्पिटल लिएर जानुपर्छ, डेङ्गु शङ्का लागेको छ मलाई भनेर भने। अनि ड्युटीमा मेरो ड्युटी मिलाइदिनु भयो। म रुममा आएँ। हस्पिटल जाऊँ भने हामीसँग कति थियो अरे पैसा? जम्मा 3000 मात्रै थियो। अनि जेठान दाईलाई फोन गरेँ, जेठान दाईलाई भनिन्, जेठान दाईले यस्तो यस्तो भएको छ सपनालाई, अनि के गर्ने होला दाई भनेर मैले फोन गरेँ। फोन गरेपछि कति छ तपाईँसँग पैसा भन्नुभयो। हामीसँग त 3000 मात्रै छ दाई, पुग्छ कि स्यालानी, अब यस्तै हो, पैसा त कहिले हुन्छ कहिले हुँदैन, कालो साउन लागिरहेछ, अनि यस्तो यस्तो भएको छ, मलाई डेङ्गुको शङ्का लाग्छ भन्नुभयो। अनि जेठान दाईले पैसा नपुग्ने भए मैले हालिदिन्छु नि त, 5000 हालिदिनु भयो। त्यस पछाडि मैले हस्पिटल लिएर गएँ। हस्पिटल लिएर गएपछि हस्पिटलमा 7:30 बजीतिर हस्पिटल पुगेका थियौँ हामी। हस्पिटलले के भन्यो भने सबै ब्लड चेक गर्नुपर्छ, अनि डेङ्गु चेक गर्नुपर्छ, अनि डब्लुबिसी, आरबिसी के के चेक गर्नुपर्छ, त्यस पछाडि थाहा हुन्छ भन्ने कुरा गर्नुभयो। त्यस पछाडि डब्लुबिसी, आरबिसी, युरिन टेस्ट अनि टाइफाइड चेक गरियो। अनि 3 घन्टा 3.5 घन्टा जतिमा रिपोर्ट आयो। रिपोर्ट आउँदाखेरि डेङ्गु पोजिटिभ भनेर आयो। डब्लुबिसी पनि अलि कम छ, अनि प्लेटलेट्स पनि कम छ, अनि आरबिसी त ठिक छ, यस्तो के के भनेर रिपोर्टमा चाहिँ आयो। युरिन टेस्ट पनि नर्मल छ, डेङ्गु पोजिटिभ छ। दबाई सिटामोल पिसिएम लेखिदिन्छु 5 दिनलाई। नर्मल छ भने एक एकवटा 500 mg के अरे एक एकवटा खुवाउनु होला। यदि गाह्रै हुन्छ भने दुई दुई गोली खुवाउनु होला, 1 mg खुवाउनु होला एकपटकमा, दिनमा 4 पटक खुवाउनु होला। पछाडि रुममा के अरे त्यसपछि उहाँले के अरे सिटामोलहरू दिनमा 4 ट्याब्लेट 4 टाइम खुवाउनु होला, एक एक गोली खुवाउनु होला। नर्मल भयो भने, यदि नर्मल छैन उहाँलाई चाप्यो भने दुई दुई गोली खुवाउनु होला। यदि अब शरीर फुल्लिन थाल्यो, खुन देखा पर्न थाल्यो, दिशा कालो आउन थाल्यो, गिजाबाट खुन आउन थाल्यो भने चाहिँ हस्पिटल लिएर आउनु होला, तुरुन्तै हस्पिटल बेड भर्ना हुनुपर्छ भन्ने कुरा गर्नुभयो। त्यस पछाडि फलफुलहरू खान सल्लाह दिनुभयो। फलफुलहरू खानु होला भन्नुभयो। अनि जति सक्दो जीवनजल पानी खानु होला भन्ने कुरा गर्नुभयो। त्यस पछाडि त्यो दबाई लेखिदिएपछि चाहिँ हामी त्यहाँबाट डिस्चार्ज भएर रुमतिर आइपुग्यौँ, रुममा आयौँ। रुममा आइसकेपछि फलफुल किन्ने कुरो भयो। अब त्यहाँ समथिङ 3000 रुपियाँसम्म खर्च भएको थियो, त्यति धेरै त भएको थिएन, 3000 रुपियाँ लगभग हामीसँग थियो, त्यो नि खर्च भएको थियो।
फलफुलको 2000।
त्यस पछाडि आउनेवाला बाटोमा आएर अब फलफुल खाने त भन्ने हो, अब झोलिलो चिज खानुपर्छ भन्ने कुरो गर्न थाल्यो डक्टरहरूले। अनि डक्टरले त्यसो भन्नुभएपछि उहाँलाई बाटोमा एउटा मिक्सचर किन्यौँ, मिक्सचर किनेर आयौँ, दबाई किन्यौँ, अनि 4 दिनलाई सिटामोल पारासिटामोल 4 दिनलाई किन्यौँ, अनि जीवनजलको प्याकेट 10वटा किन्यौँ। र त्यस पछाडि बाटोमा फलफुल किन्दै आयौँ। फलफुलको ऊ गरिरहनु भएको छ। यो के हो नि,
जीवन जल पानी
कति छ,
लगभग 2 लिटर,
कति खानुहुन्छ दिनमा?
दिनमा 6 लिटर
6 लिटर खानु भएको छ त?
खाएकै छैन, बेलुकासम्म खाइहाल्छु।
साँच्ची हो? यो के खाइरहनु भएको छ त अहिले?
के भन्नु मेवा,
हो, उहाँले अहिले पपैया खाइरहनु भएको छ अहिले।
मेवा के भन्नु,
अरू के के फलफुल किनेर ल्याउनु भयो त?
यो के हो अनार। अहिले चाहिँ सबै फिनिस भइसकेको छ।
आज डेङ्गुको तेस्रो दिन, आज तपाईँलाई कस्तो छ त?
आज एकदम ठिक छ,
त्यो म्यावा होइन,
खोकी चाहिँ लागेको छ।
खोकी लागिरहेछ, आज चाहिँ अलि रिकभर हुनुभएको छ।
यस,
ल, अब तपाईँलाई डेङ्गु सङ्क्रमण भयो होइन, तपाईँ अब डेङ्गुबाट बच्नलाई अब अरूलाई के सल्लाह दिनुहुन्छ त?
झुल्लाएर सुत्नु पर्यो।
हामी फेरि झुल्लाएर सुत्दैन थियौँ क्या, यो पङ्खाको भरमा सुत्थ्यौँ, झुल्लाउँदैन थियौँ,
झुल्लाएर सुत्नु, फ्यानको भरमा सुतेँ। अनि झुलो चाहिँ गर्नु पर्यो, अनि झुल्लाउनु पर्यो, अनि हावाबत्तीहरू धेरै बाल्नु पर्यो रुममा, अनि फोहोरहरू गर्नु भएन, आगोहरू वरपर सरसफाइ गर्नु पर्यो,
पानी जम्न दिनु भएन।
पानी जम्न दिनु भएन। जस्तै के भन्छ मच्छरले टोक्नबाट पर्न चाहिँ झुल चाहिँ अनिवार्य लाउनुपर्छ। अनि बाहिर हिँड्दा पनि कपडाहरूमा फुल लगाएर हिँड्नु पर्यो।
ल, रोग लाग्नुभन्दा रोग लाग्नु नदिनै बेस होइन।
यस,
अब खानेकुरामा अब ध्यान दिनुपर्छ कि पर्दैन त?
एकदम धेरै
पानी खानुपर्ने रहेछ कि रहेन रहेछ?
पानी त खाएर पनि सुगर्न हिँडेको छु म त।
ल, उहाँलाई चाहिँ आज निको भएको छ। ल, हजुरहरूले अब निको हुने सल्लाह दिनुहुन्छ भन्ने आशा गरेको छु। तपाईँहरू पनि अब ल गाइज, डेङ्गुबाट बच्नु होला र अरूलाई पनि बच्न सुझाव दिनु होला। डेङ्गुबाट बच्नलाई चाहिँ मेन चाहिँ झुलको प्रयोग गर्नु होला। पानी जम्ने ठाउँ छ भने त्यसलाई अब पानी जम्न नदिनु होला, अब मच्छरको टोकाइबाट बच्नु होला। डेङ्गु एकदम खतरनाक रोग रहेछ।
एकदम धेरै केयर गर्नुपर्छ।
उहाँ मेरो श्रीमती बिरामी भएपछि मैले भोगिसकेँ, 3 दिन भयो आज। उहाँ अलि रिकभर हुनुभएको छ, नत्र त साँझ नि सुत्न पाइएन। अस्ति साँझ नि आम्मामा रातभरि निदाउन पनि नदिने,
हजुरको कारणले गर्दा निको भयो। यति धेरै केयर गर्नु भयो।
हातखुट्टा दुख्यो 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 भन्नुहुन्थ्यो। मैले चाहिँ उहाँलाई त्यो दिनमा जीवनजल पानी त उहाँले डक्टर साहबले 6 लिटर खुवाउनु भन्नुभएको थियो, मैले त 8 लिटरसम्म खुवाएको भयो उहाँलाई। उहाँलाई त मैले जीवनजल पानी त कति खुवाएँ कति खुवाएँ खानुभयो।
नखाने मान्छेले कस्तो बाध्यताले खायो।
अनि फलफुलहरू टन्नै, नरिवल पानीहरू पनि ल्याएर खुवाएँ होइन। त्यस पछाडि अलि भएको छ।
अहिले रिकभर हुनुभएको छ। चनाको झोलहरू, दालको झोलहरू प्रशस्त मात्रामा खुवाएको छु। दालको झोलहरू प्रशस्त मात्रामा। मेन त डेङ्गुबाट बच्नलाई झोलको प्रयोग गर्नु होला, मच्छरको टोकाइबाट बच्नु होला। ल आजलाई यति नै, आउँदो दिनमा फेरि भेटौँला भन्दै युट्युब सपना घरती युट्युब च्यानलमा यो भिडियो हेरिरहनु भएको सबैले युट्युब च्यानललाई लाइक, यो भिडियोलाई लाइक अनि युट्युब च्यानललाई सब्सक्राइब र भिडियोलाई सेयर गरिदिनु होला, ताकि डेङ्गु सम्बन्धी जानकारी सबैसम्म पुगोस् र हाम्रो भिडियोलाई लाइक गरिदिनु होला भन्दै अब आगामी दिनमा फेरि आउने बाचा गर्दै हजुरबाट छुट्टिन्छौँ।
त्यो राखौँ ल।
हस्, बाई बाई। सब्सक्राइब गर्न नभुल्नु होला।